स्वागत छ मेरो ब्लगमा। मेरो आजको ब्लग चाहिँ बैदर भन्ज्याङमा छ, किनकि आज चाहिँ बैदर भन्ज्याङको गुफा बसेको अन्तिम दिन रहेछ। त्यही भएर हामी चाहिँ बैदर भन्ज्याङ गएको थियौँ बिहानै।
हामी सरसर जाउँ ल जान चाहिँ।
हेरौँ है त के के हुन्छ आज। सबैजनाहरू पनि आएको रहेन रहेछ, त्यही भएर हामी चाहिँ किमालुङलाई जानुपर्ने थियो। मौसम पनि एकदम धुम्म भइरहेको थियो, शीतल भइरहेको थियो। अनि त्यस पछाडि चाहिँ हामी बैदर भन्ज्याङको बजारबाट चट्ट लाग्यौँ है, ओह्रालो हुँदै किमालुङ।
मार्ने।
त्यसै गर्नु।
यस। हेलमेटहरू अलिअलि आयो है।
केही हुँदैन, ठिकै छ। अहिले बिहानको कति 9 बजिरहेछ होइन? हामी चाहिँ चट्ट 9 बजे गइँदैछ चट्ट। हाम्रो डक्टर सरको पर के भन्छ त्यसलाई, अफिस अफिस गइँदैछ।
अफिस। अफिस।
तर यता त क्या आइस,
मामला पनि देखाइदिउँ।
यता त क्या आइस, हामी आउँदाखेरि कस्तो बाटो थियो भन त।
लास्टै उयो थियो नि हौ, अप्ठ्यारो न अप्ठ्यारो बाटो चाहिँ अहिले यस्तो ठिकै ठिकै छ गाइस। छेउपट्टिबाट जानुपर्थ्यो हामी। बाटो चाहिँ लास्टै अप्ठ्यारो थियो नि। कार्यस्थलमा पुग्न लाग्यौँ। यो पारीको गाउँ चाहिँ निगाले, त्यहाँदेखि तलतिर सजिले, त्यहाँ माथि तालखर्का। यहाँ चाहिँ हाम्रो अब प्यासन पार्टीहरू सुरज दाई आउँदै हुँदो रहेछ, च्याप्प पारेर मेरो कार्यस्थल देखियो। माथिको चाहिँ सुर्के। ल है, आज छिट्टै।
आज चाहिँ तर हामी छिट्टै आयो है आयुष अफिस।
अब अमृत हेर्दैछस् भने चाहिँ तेरो गाउँ माथि है, प्रजले हेर्दैछस् भने तेरो घर पर। हाम्रो अर्को राइडर के पो अरे घर नाम नामसाम चोकमा छ नि।
नामसाङ चोकमा गौरव।
गौरव कि सौरभ के भन्छ, गौरव। उसको घर चाहिँ देख्नु अलिकति छुट्टी हो, हामीले नाम पत्ता लगाएनौँ।
ए यतै हो।
सबै खातम र किमालुङपट्टि मात्रै हो नि त। त्यो मरे पनि केही हुँदैन नि होइन।
अह
गाइस एकजना बिरामी चाहिँ कन्फर्म छ, मलाई थाहा छ। सर कार्यस्थल मेरो चाहिँ स्वास्थ्य चौकी किमालुङ आइपुग्यौँ हामी चाहिँ, ट्याक्क लाएर
चट्ट च्यादर घाचा गुचुक्क।
घाचाघुचुक।
ट्याक्क।
अहिले चाहिँ हामी यहाँ टक्कसँगले डक्टर सरको यहाँ आइसकेको छौँ काम गर्ने ठाउँमा। के भन्छ यसलाई, स्वास्थ्य चौकी किमालुङ कि के भन्छ,
के मालुम स्वास्थ्य चौकी के मालुम
त्यहाँ छौँ। अब चाहिँ हामी चट्ट म चाहिँ रेस्ट गर्छु। हाम्रो आयुष सर चाहिँ टक्क अब आफ्नो काममा लाग्नुहुन्छ।
तयारी होइन।
त्यस पछाडि चट्ट फेरि हामी बैदर भन्ज्याङ गइन्छ है त गाइस। ल अहिलेको लागि चाहिँ चट्ट होइन। यहाँदेखि चाहिँ बबाल सिन पनि देख्दो रहेछ पारीको गाउँहरू। ल है आज यस्तै भइरहेछ, बबाल भइरहेछ। अब चाहिँ हामी एकछिन भरे भरेतिर टक्क बैदर भन्ज्याङ लाग्छौँ है त।
6.5 hours later.
ल है, हामी चाहिँ अब फेरि किमालुङबाट बैदर भन्ज्याङ आइसक्यौँ। त्यो तलको चाहिँ एसके सनराइज बोर्डिङ स्कुल, त्यो चाहिँ बोर्डिङ स्कुल चाहिँ तलको देखिरहेको छ नि।
त्यो चाहिँ बोर्डिङ हो, स्कुल चाहिँ उयो हो। ए खार्तामसम्म देखिरहेको रहेछ नि यो सिक्तेल।
खार्तुम चाहिँ दामी देखिरहेको छ, सबै देखेको छ, सबै देखेको छ।
आम्मा बबाल देखिँदो रहेछ नि त है। ल अब हामी बैदर भन्ज्याङतर्फ लागौँ है त।
अब हामी बैदर भन्ज्याङतर्फ लागौँ।
बैदर भन्ज्याङ पनि जे होस् बबाल छ होइन,
बवाल छ, बवाल भइसकिसक्यो। बैदर भन्ज्याङ पिच भइसकिसक्यो। अनि
बैदर भन्ज्याङ पिच
पिजी सरर सरर पिजी सरर केटाकेटीहरू पनि सरर गरेर सबैजना फर्किँदैछ होइन।
बनाना। ल है आज चाहिँ यहाँ चट्ट होइन, केटाकेटीहरू टन्न छ।
हेलो गाइजहरू, ल सबैजनालाई बैदर भन्ज्याङ पिच।
यता खासै पानी रहेछ।
खासै रहेनछ त सरर माथि पुगिसक्यो।
पहिलेको स्कुल चाहिँ यो होइन,
हो एकदमसँगले यो लक्ष्मी प्रावि, पहिलाको लक्ष्मी प्रावि। Hello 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 hello,
माथि जाउँ ल डाइरेक्ट।
माथि नै जाउँ हामी, डाइरेक्ट जाउँ। होल भ्लगमा मान्छे मट्टी नट्टी छन् ड्याङ्की ड्याङ पारामा, वाङ लिँदै फर्किँदै वाङ लिँदै फर्किँदै सबैजना।
यो चाहिँ यसो वाङको बारेमा तपाईँलाई केही थाहा छ भने यसो भनिदिउँ न के हो यो
उहाँको बारेमा चाहिँ मलाई केही पनि थाहा छैन हजुर, शून्य ज्ञान हजुर एकदमसँगले मलाई चाहिँ केही पनि थाहा छैन।
हो। ए यस लिनुपर्ने कुराहरू यो चाहिँ होइन, वाङ चाहिँ थाप्नु अरे भन्छ
यो खास लिनुपर्ने चाहिँ
बौद्ध धर्ममा।
हजुर एकदम यो चाहिँ अब एक टाइपको ब्लेसिङ्स भनौँ न, ब्लेसिङ्स भन्दा नि भयो होइन।
यस
लिँदै लिँदै
हो
खै को को हामीलाई देखाउनु भने फर्काइदिएको क्या ब्लेसिङ्स। यता पनि देखाउँ सबैजनालाई, सबैजना चाहिँ फर्किसकेको जस्तो छ होइन, सबैजना छ। ट्याक्क हामी यताको दृश्यहरू हेरौँ, यस्तो यस्तो छ भ्लगिङ करियरमा सबैजना डाँडा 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 छ त। सकिसक्यो त बुनु वाङ
म हानिदिन्छु ल।
एकदमसँगले।
ठ्याक्क म चाहिँ अहिले कहाँ आइपुगिसकेको छु तपाईँहरूलाई पनि ठ्याक्क थाहा भइसकिसकेको होला। यहाँ चाहिँ टक्क आइस डक्टर सर हुनुहुन्छ। यहाँ चाहिँ अगाडि गोम्बा रहेको छ र यहाँबाट चाहिँ दामी भ्यू देख्न सक्नुहुन्छ है। टक्क आइस भ्यू हेर्नु न, बबाल छ त। तलको चाहिँ तुमलिङ हो, शङ्खसभाको एयरपोर्ट तुमलिङ टारको। ल हामी चाहिँ यसो हल्का हेरिदिउँ न त यतातिर के कसो रहेछ होइन।
के कस्तो रहेछ हेरौँ, सब लामो केटाहरू फर्किन थाल्छ। वाङ सकिसकेछ,
हो क्याप्चरै भएन रहेछ नि त अनि।
सकिएन
ल
जाउँ न जाउँ, केही हुँदैन।
बवाल छ नि त होइन। यहाँ चाहिँ लामा लमिनी के भन्छ,
परसम्म जाउँ अनि त्यहाँदेखि म बाटो
बवाल हुँदो रहेछ है वेदर भन्ज्याङ। यो चाहिँ फेरि के हो भनेर बजाउनु पो रहेछ त टक्क होइन।
एकदमसँगले
कताबाट जाउँ?
यताबाट होला।
कता राइटबाट घुम्छ कि लेफ्टबाट?
छिर्ने कताबाट? तलबाट होइन?
त्यत्तिकै आएको हो होइन। ल पठाउन यहाँबाट चट्ट छिर न उता यस्तो देखाउन इन्ट्रो।
मगाउनु नि। हजुर हजुर, ए हो, ए आउनु आउनु, सँगसँगै आउनु।
सोलोमा हाम्रो
ओके,
सिनेमेटिक तरिकाले।
यता पनि म आइहाल्छु, म आइहाल्छु। चल्दैछ।
आमा
ओके है, सकिसकेछ सबैजनाको। खोइ मन्दिर, खोइ मन्दिर चाहिँ? हजुर, ल
माइजूहरू
सबै हाँसो है। भरे भ्लगमा, भरे भ्लगमा
A few moments later.
आउनुहुन्छ भन्ने ल।
ल भनिदिनु मामा।
यो ऐतिहासिक ठाउँमा ऐतिहासिक कार्यक्रम।
हो
पहिला हजारौँ विद्यार्थीले यस ठाउँमा ज्ञान लिएर गए शिक्षाबाट होइन, भने अहिले पनि सयौँको सङ्ख्यामा लामा भिक्षुहरूले यहाँबाट ज्ञान प्राप्त गरेर जाँदै हुनुहुन्छ।
हजुर।
यो करिब 25 वर्ष के अरे 25 दिनको लामो गुफा थियो यहाँ।
ए
लामा गुरु पाल्देन गुरुले यहाँ शिक्षा दिएर ज्ञान दिएर आज समाप्त भएको हो।
हजुर। ए हुन्छ मामा, धन्यवाद। ल मामाको कुरा चाहिँ चट्ट सुनिसक्नु भएको छ। आज चाहिँ के भएको रहेछ थाहा पाइसक्नुभयो होला नि टक्क। हामी चाहिँ अलिकति ढिलो आयो आउनु चाहिँ होइन। ल इस, हामीले चाहिँ चिसो भेटिसकेको छौँ। डाक्टर सरले पनि भेटिसक्नु भएको छ। यहाँ चाहिँ चट्ट छो पनि रहेछ, चट्ट चिसो खानै पर्यो अब। आउनु न उता बस्नु।
बहिनीहरूको इन्टरभ्यू लिउँ न त जाउँ, इन्टरभ्यू लिउँ न त जाउँ। क्यामेरा तर्साउनु म भन्छु।
लिउँ न त ल।
ए तर्साउनु भनेपछि तेर्साउनु न।
हो म त सक्दिनँ बबाल
ए त भ्लगमा मान्छे भरे आउँछ। मान्छेले पनि डर गरिहाल्नु भयो भ्लगमा। अब होइन यस्तो स्यास
हो। फोटो खिचिदिनु, फोटो खिचिदिन्छु नि त। ल
एकछिन है माइजू,
ल बस्नु आइस।
आधी मात्रै खिच्नु है। ल भयो,
ल हामी चाहिँ अब प्रसाद खाएर टक्क बजारतिर जाँदैछौँ।
हुँदैन
कस्तो रहेछ त खाजा?
एकदम दामी।
चाख्नुभयो?
एउटा रोटी चाखेँ।
ए नि त होइन।
यता लिएर त अलिकति देखाउनु भनेको वेदर भनेको एकदम नाम चली बिजनेसम्यान।
पारिपट्टि पनि गुम्बा छ। यहाँ चाहिँ दुईवटा गुम्बा रहेछ नि। यहाँदेखि सब देखिँदो रहेछ है आयुष, सब देखिँदो रहेछ क्या यहाँदेखि चाहिँ पुरै। अब चाहिँ गएर म बजार देखाउँछु है त टक्क।
परको ठाउँमा देखिँदैन देख्छ।
मैले चाहिँ चट्ट रोटी खाएको, मिठो रहेछ।
अरू के के हालिदिनु भएको छ त मेरोमा?
हेरौँ हेरौँ।
बिस्कुट रहेछ चारवटा, एउटा दुई कोला रहेछ, दामी रहेछ। अब चाहिँ बैदर भन्ज्याङ पुग्न आँटेँ म बजार। अब चाहिँ यहाँदेखि चट्ट बैदर भन्ज्याङको सुरुवात भयो बजार। एकदम यो पनि पुरानो बजार हो, भन्ज्याङ भनौँ न, निकै ठुलो रहेछ
अनि कसैले त्यहाँनिर क्यामेरामा खिचे यार, मन्दिर टाइप भ्लग चाहिँ सब्सक्राइब हान्नुपर्छ भन्नुपर्छ नि।
होइन। हामीलाई आफै सब्सक्राइब हानिहाल्नुहुन्छ नि होइन, रिक्वेस्ट नगरिकनै
रिक्वेस्ट त गर्नुपर्छ।
हो। पानी चाहिँ खतरा पानी परिरहेको रहेछ। म त बिस्कुट खाँदैछु हौ डक्टर सर, बजार देखाउँदै। ल गाइज, म चाहिँ चट्ट बैदर भन्ज्याङमा अहिले चाहिँ बिच बजारमा छु टक्कसँगले। यहाँ चाहिँ चट्ट बिच बजार छ है त। आउनु आइस, यहाँ परतिरदेखि आउनुपर्छ हामी चट्ट फर्केर। अब भित्तामा चाहिँ यो चट्ट टट्ट यस्तो यस्तो दामी हेर्नु न मान्छेहरूको कला,
हो।
कला यस्तै छ है, बवाल होइन। लास्ट लास्ट पुरानो बजार होला है यो त।
हामी सायद गलत तरिकाले हिँडेछौँ जस्तो लाग्यो।
ओभर क्या उल्टो
पल्लोपट्टिबाट हिँड्ने, यताबाट फर्किने होला त्यो होला सायद।
ए हो र, अब थाहा भएन होइन, केही छैन, भुलचुक माफ भइहाल्छ।
थाहा नभएपछि भुलचुक माफ भइहाल्छ।
ल चट्ट यो चाहिँ के हो खासमा, यो चाहिँ के को लागि बनाउँछ है
यो माफ
हो?
के लेखेको हो?
ल यहाँबाट चट्ट माथिदेखि चाहिँ बैदर भन्ज्याङको सबै भ्यू टक्क।
ल है गाइस, त्यो चाहिँ चोर्तेन हो होइन। अब हामी चाहिँ अगाडि अगाडि ठ्याक्क
कम कम
बजारतर्फ लाग्दैछौँ।
यो चाहिँ हाम्रो सङ्गम सम्धीहरूको घर हो क्या। यो चाहिँ हाम्रो सङ्गम सम्धीहरूको घर हो टक्क। सम्धीहरूको घर चाहिँ ट्याक्क बैदर भन्ज्याङको चोकैमा छ, बवाल होइन। यतातिर यस्तोहरू पुरै खोपेको छ टक्क। हेर्नु न मान्छेहरूको कलाहरू के के लेखेको हो यो, तपाईँ बुझ्नुहुन्छ?
म त केही बुझ्दिनँ नि।
बुझ्नुहुन्न है? हेर्नु न यहाँ कलाहरू चाहिँ होइन मान्छेहरूको भएको हो नि त होइन। लास्ट पुरानो बजार रहेछ है।
हो।
म चाहिँ यसको हल्का क्लिप लिनु पऱ्यो। यो चोर्तेनहरू होइन आइस, यो सबै के हो यो?
चोर्तेन भन्दा पनि चोर्तेनै हो साँच्चै, चोर्तेनै भन्यो नि मैले, बिर्सित गएँ।
दामी दामी रहेछ यो चाहिँ, बवाल। म चाहिँ क्या आइस पहिले सानोमा केटाकेटी हुँदा पनि बैदर भन्ज्याङ आउँदाखेरि चाहिँ जहिले पनि मलाई चाहिँ यहाँ चाहिँ पस्नु मन लाग्थ्यो क्या। यहाँ चाहिँ किन पस्नु मन लाग्थ्यो भने नि, यहाँ हेर ल आर्ट,
किन? हो,
हेर्नु त आर्ट बवाल छ होइन।
आग बवाल छ।
मान्छेहरूसँग कला हुनुपर्छ क्या, कला। ल यस्तो छ अनि यहाँ त बवाल के छ त अनि आइस तपाईँलाई भन्नु, हाम्रो रक सरलाई एकदम ठिक छ
म त केही छैन, एकदम ठिक छ सबै। आज रमाइलो भयो।
हजुर। ल अब चाहिँ हामी चट्ट यहाँबाट खाजासाजा खाएर लाग्छौँ है। हामीले चाहिँ खाजा भनेको छौँ। हामीले चाहिँ चट्ट यहाँ खाजा करेन्ट अन्डा चाउचाउ यहाँ ब्याजी बिजीहरूको दोकानमा ट्याक्क। यता अङ्कल पनि हुनुहुन्छ, आन्टी पनि हुनुहुन्छ। हाम्रो चाहिँ खाजा रेडी भइसकेको छ। हुन्छ खाजा ल्याउ न आइस।
ल
मिठो रहेछ,
कस्तो भयो नि?
मिठो भएछ आन्टी।
हो, जस्तै मिठो भन्दै खाइदिनु होला।
मिठो भएछ, अलिकति लगाइदिनु ल,
पिरो कति हाल्नु?
हल्का मात्र।
हजुर भयो, हुन्छ।
तपाईँलाई?
खाजा खाने अब। हुन्छ। अहिले चाहिँ अब हामी यहाँ चट्ट अङ्कलकोबाट खाजा साजा खाइवरी लाग्न लागेको। एकदम ठिक छ अङ्कल?
एकदम ठिक छ।
के छ त आज भन्नु तपाईँलाई?
भन्नु अब यो अहिले गुफामा बसिरहेको हुनुहुन्छ विद्यार्थीहरू।
हजुर।
विद्यार्थीले आज चाहिँ यहाँ उहाँहरूको पास आउट भनौँ न होइन, पास आउट भएर आज चाहिँ उहाँहरू घर घर जानु भइरहेछ।
हजुर। ए हुन्छ, धन्यवाद। हामी चाहिँ अङ्कलले आज मिठो खाजा खुवाउनु भयो। अब चाहिँ घर लागेको। हाम्रो आजको दिन चाहिँ ट्याक्कै यसरी नै बितेको छ। अन्तिममा लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। बाई।